यदि समाजमा दुःख पाएका पीडितलाई सताउने काम हुन्छ भने तपाईलाई यही घेराबन्दीमा पारिन्छ, जनताले छोड्नेवाला छैन। अहिलेसम्म हामी चुप लागेर बसेका छौँ, सङ्घर्ष समितिका व्यक्तिहरू पनि चुप लागेर बसेका छौँ। किन चुप लागेर बसेका छौँ? हामी न्याय प्राप्तिको लागि लडेका छौँ। पीडित पक्षलाई त्यो किसिमको धम्की दिने, दबाब दिने अधिकार तपाईँलाई कसले दियो? यदि साँच्चै हो भने भोलिदेखि तपाईँको त्यो अनुहार लिएर यहाँ नआउनुहोस्, जनताले रोक्नेछ। त्यतिखेर तपाईँको गोली बारुद केहीले पनि छेक्न सक्ने छैन। मलाई बोल्न बाध्य पारियो। अहिले पीडित जसले न्यायको लागि लडिराखेको छ ऊ व्यक्तिलाई बोलाएर तपाईँको के हैसियत छ? एउटा क्रस लगाउँदैमा यत्रो समुदायको बिचमा आन्दोलन चलिरहेको छ, पीडित पक्षलाई तपाईँले बोल्ने त्यही हो? तपाईँहरूको पक्षमा, सुरक्षा फौजको पक्षमा हामी सधैँ लागेका थियौँ। अहिलेसम्म सङ्घर्ष समितिले कसैलाई पनि आह्वान गरेको छैन कि रोडमा आऊ भनेर। अब यस्तै हो भने रोडमा मात्र होइन, तपाईँको सुक्खर चौकी समेत घेरिनेछ। त्यसकारण हिजो मात्र प्रमुख जिल्ला अधिकारी, जिल्लाको सुरक्षा निकायका व्यक्तिहरू, तपाईँभन्दा 3 तह माथिका व्यक्तिहरू आएर यहाँ बुझेर जानुभएको छ, सान्त्वना दिएर जानुभएको छ। हामीले त्यसकारण अहिले पनि शान्तिपूर्ण रूपले आन्दोलन चलाइरहेका छौँ। यदि तपाईँ जस्ता टाकुरेहरू यहाँ उग्र बनेर आउने हो भने जनताहरू पनि हातमा गै जमाएर बसेका छैनन् तपाईँको प्रतिकार। र आदरणीय जनसमुदायहरूलाई म अहिलेसम्म बोलेको थिएन। अहिले पीडित माइकमा रोएर बोल्दै हुनुहुन्छ, के उहाँले झुटो बोलेको हो कि तपाईँहरूले झुटो बोलाउन खोज्नु भएको? अब हामीलाई तपाईँ जस्तो व्यक्तिको कारणले यो जुन प्रक्रिया छ तपाईँहरूले नै गलत गर्दै हुनुहुन्छ र नियोजित रूपले तपाईँहरूले ती अपराधीहरूलाई भगाउने कागज तयार गर्दै हुनुहुन्छ भन्ने कुरामा हामी पुग्न बाध्य भयौँ। होइन भने अहिले आएर तपाईँले कुन मानवताले त्यो किसिमको कुराहरू राख्नुभयो? र म सम्पूर्ण जनसमुदायहरूलाई के भन्न चाहन्छु भने हाम्रो आन्दोलन अझै पनि शान्तिपूर्ण नै हुनेछ, तर यस्ता टाकुरेहरू आएर यहाँ चेतावनी दिन थाले भने यो सङ्घर्ष भनेको नापे तौले बराबरको हुँदैन, कुनै इन्ची र इन्ची टेपले नापेको हुँदैन। त्यसकारण उग्र बनाउने काम नगरियोस् भन्ने नै मेरो चाहिँ भनाइ हो। र हामी भोलिको दिनबाट अझै सशक्त रूपले जानेछौँ। किन जानेछौँ भने हिजो प्रजीले हामीलाई दिएको, एसपीले हामीलाई दिएको आश्वासन एउटा इन्सपेक्टरले तोडेको छ। त्यो कुरो हामी भन्छौँ, किन तोडियो? त्यसकारण सुरक्षा निकायहरूलाई हामी सबैलाई दोष दिन चाहेका छैनौँ। हरेक पलमा सुरक्षा निकायले जनताको साथ पनि दिएको छ, तर यस्तै प्रविधिहरूप्रति हाम्रो साह्रै दुखेसो पनि हो। त्यसकारण भोलिबाट हाम्रो आन्दोलन अझै सशक्त हुनेछ भन्ने कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
आदरणीय एकछिन, हेलो हेलो हेलो, आदरणीय स्वर्गीय कृष्णप्रसाद भूषाल, जो आवासीय विद्यालयहरूको सङ्गठन एनपेप्सनको केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो, जसको अस्वाभाविक ढङ्गले नृशंसपूर्वक हत्या गरिएको छ। आज एक महिना बितिसकेको छ। हामी घटना के हो, कसरी भएको, यो कहाँबाट सुरुवात भयो, कसरी भयो, यो कुराको छानबिन प्रशासनले गरोस् र यसको रिपोर्ट सार्वजनिक गरोस् भन्ने आशमा 12-15 दिनसम्म प्रहरीलाई सहयोग गरिरह्यौँ। हामीसँग भएका जानकारीहरू प्रहरीलाई दिँदै गयौँ र आज एक महिना बितिसक्दा पनि यो कुरा प्रहरीले सार्वजनिक गरेको छैन। उल्टो प्रहरीले हामीले दिएका एभिडेन्सहरू, हामीले दिएका प्रमाणहरूका विरुद्ध अर्को एभिडेन्स खडा गरेर, झुटो प्रमाण खडा गरेर कृष्णप्रसाद भूषाललाई मरिसकेपछि रक्सी खाएर मरेको भन्ने जुन ढङ्गको अपमान गरेर, जुन ढङ्गको बेइज्जतीपूर्वक ढङ्गले रिपोर्ट सार्वजनिक गर्न खोज्दैछ। यो कुरा हाम्रो लागि स्वीकार्य छैन। यो वर्दी लगाएर आफ्नो गर्नुपर्ने दायित्व पुरा नगर्ने प्रहरीका घरमा यो घटना घट्यो भने के हुन्छ भोलि? यो प्रहरी वर्दी फुकालेर घर जाँदा के हुन्छ त्यसलाई? यो कुरा एक्का होस्। कुर्चीमा बस्ने नेताहरू, सांसदहरू, प्रहरी अधिकृतहरू, सिडिओ सबैले यो कुरा एक्का गर्नुपर्छ। यो घटना सबै कहाँ पर्न सक्छ। यति मात्रै होइन, प्रहरीले हामीले दिएका सबै सूचना लिक गरेको छ, चुहावट गरेको छ। त्यो सूचना चुहावट भएका कारणले यहाँ आन्दोलनमा आउने आम नागरिक असुरक्षित महसुस गरिरहेका छन्। कुनै पनि घटना घट्यो भने यसको सबै जिम्मा पुलिसले लिनुपर्छ। लिनुपर्छ कि पर्दैन? आजसम्म हामी नागरिकको सुरक्षा गर्न खटिएको प्रहरी बनेका छौँ। हामीले ट्याक्स तिरेका छौँ तिमीहरूलाई तलब खुवाउनका निम्ति। हामीले ट्याक्स तिरेका छौँ। हामीले आफूले उत्पादन गरेको तरकारी बेच्दा पनि ट्याक्स तिरेका छौँ। त्यो तिमीहरूलाई तलब खुवाउनका निम्ति हो, तिमीहरूको वर्दी सिलाउनका निम्ति हो। तर आज हाम्रो सुरक्षा गर्नुभन्दा अपराधी लुकाउने, त्यसपछि हामीलाई धम्काउने। एउटा डिएसपी आउँछ फिल्डमा आएर धम्काउँछ, अर्को डिएसपी फोन गरेर धम्काउँछ, अर्को इन्सपेक्टर आउँछ यहाँ पीडित पक्षलाई धम्काउने। त्यही हो तेरो हैसियत। तिमीहरू हाम्रो तीन पुस्ते खोज्न गाउँमा जाने, हामी यही छौँ आन्दोलनमा खडा भएका मान्छेहरू, हामीसँग आएर सोध सक्छौ? हाम्रो तीन पुस्ते खोज्न हामीसँग यहाँ आऊ। तिमीहरूले हाम्रो फोटो खिचेर राख्नुपर्छ, भिडियो बनाउनुपर्छ, सक्छौ भने समातेर लग, त्यसको प्रतिवाद हामी गर्छौँ। तिम्रा बन्दुकदेखि हामी डराउँछौँ? हामी बन्दुकदेखि डराउँदैनौँ। तिम्रा बन्दुकका मोडल भ्यालोसिटी हामीले नापेर बसेका छौँ। थाहा छ तिमीहरूलाई? तिमीहरूका लट्ठी कति वीर लट्ठी नापेका छौँ। भोलिदेखि आन्दोलन सशक्त हुन्छ। यो प्रहरीले मुठभेडको स्थिति आफै सिर्जना गर्न खोजिरहेको छ। प्रहरीले हाम्रो बारेमा बुझ्न गाउँमा जानुपर्छ, अर्को मान्छेसँग रिपोर्ट लिनुपर्छ, आन्दोलनमा आएका सब मान्छेको फोटो खिचेर राख्नुपर्छ। प्रहरीले लिक गरेको सूचना, प्रहरीले खिचेको फोटो भोलि कहीँ कतै कुनै पनि नागरिक घरमा असुरक्षित महसुस गर्यो, कसैमाथि पनि घटना घट्यो भने तिम्रा नाममा अदालत जान्छौँ हामी। यो होसियार हौ, तिम्रा फोटो हामीले खिचेर राखेका छौँ। भोलि त सरुवा भएर जाउँला, तिम्रो रेकर्ड हामीले पनि राखेका छौँ। यो कुरा एक्का गर। यहाँ लट्ठी ल्याएर बन्दुक ल्याएर दुईजना मान्छे एक्लै एक्लै बोलाएर धम्काएर हामी डराउँछौँ, यो कुरा थाहा होस्। हिजो सुरक्षा संयन्त्रको सम्पूर्ण जिम्मेवार निकाय जिल्लाको सुरक्षा समितिसँग हामीले छलफल गरेका छौँ। शान्तिपूर्ण आन्दोलन गर्ने अथोरिटी पनि लिएका छौँ हामी। हामी जिम्मेवार छैनौँ। एउटा इन्सपेक्टर जति जिम्मेवार छ त्योभन्दा बढी जिम्मेवार हामी छौँ यहाँ। यो कुरा थाहा छैन त्यसलाई? त्यो मात्रै मानव हो, यहाँ अरू मानव छैनन् कोही? हिजो दक्ष कुमार बस्नेतले न्याय सय साथमा राख, तिमीहरूको न्याय चाहिँदैन भनेर दिएको छ। यसको मूल्य त त्यसलाई चुकाउनुपर्छ, यसको मूल्य त्यसलाई चुकाउनुपर्छ। न्याय भने के हो, त्यसले कति पढेर आएको छ मानवाधिकारको विषयमा, त्यति कुरा हामीले पनि पढेका छौँ। यसको मूल्य चुकाउनुपर्छ। यहाँबाट रिपोर्टिङ गर्नेहरूले गर्नु होला। तपाईँहरूको एसपीलाई गर्नुहोस्, तपाईँको डिआइजीलाई गर्नुहोस्, तपाईँको सिटिएलाई गर्नुहोस्। यहीँ पनि कसैले लाइभ गराएर रिपोर्टिङ गरिरहनु भएको छैन, गर्नुहोस्। यो कुराको सबै हामी छोड्नेवाला छैनौँ। यो कुरा एक्का होस्, हामीले न्याय मागेका छौँ। मान्छे मरिसक्दा हामी यो पनि च्यालेन्ज गर्छौँ। हामीले हिजो पनि भनेका छौँ, घटनास्थल हेर्ने सबै देख्ने मान्छेहरू र घटनास्थल कसैलाई सुनाइयो भने सुन्ने मान्छेहरू 10% मान्छेले मात्र यो आफै हत्या आफै मरेको भन्ने कुरा भनिदियो भने हामी कहाँ माफी माग्नुपर्छ? आजसम्म आन्दोलन गरेर भएको क्षतिको के परिपूर्ण गर्नुपर्छ? हामी तयार छौँ। पुलिस तयार छ कि छैन? प्रशासन तयार छ कि छैन यो कुरा गर्न? छ कि छैन यो कुरा गर्न? हामी तयार छौँ। 10% मान्छेले कृष्ण भूषाल आफै मरेको भनेर भन्यो भने यो उपरान्त यो अहिलेसम्म भएका सबै कुराको जिम्मा हामी लिन्छौँ। पुलिस तयार हुनुपर्छ। त्यसो हुँदा हामी अहिलेसम्म शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यो शान्तिपूर्ण आन्दोलनलाई कमजोर सम्झेर मुठभेड निम्त्याउने ढङ्गले प्रहरी अगाडि बढ्यो भने यसको मूल्य चुकाउनुपर्छ। यो लेखेर राख्नुहोस् तपाईँ।
राख्नु मूल्य चुकाउनुपर्छ। भोलिदेखि प्रहरी यहाँ जरुरी पनि छैन, आफ्नो आफ्नो इलाकामा बस्ने। तपाईँहरूको समय छ भने हत्यारा खोज्ने, क्वारेन्टाइनमा सुरक्षा पुगेको छैन त्यहाँ गएर बस तिमीहरू, यहाँ जरुरी छैन। आफ्नो सुरक्षा निकाय कहाँ हो गर्ने यहाँ जरुरी छैन। भोलि प्रहरी यहाँ देखियो भने खतरा हुन सक्छ। यो च्यालेन्ज हो तपाईँहरूलाई। हामी आन्दोलन रोक्दैनौँ, हामी आन्दोलन रोक्दैनौँ होइन। तपाईँहरू आफ्नो कहाँ हो ड्युटी गर्ने त्यहाँ जानुहोस्। हामी आन्दोलन सिरियस गर्छौँ। आज पीडित पक्ष होइन, मृतकको श्रीमतीले यो सडकमा आएर रुनु पर्ने, तिमीहरूलाई लाज लागेन? तिमीहरूलाई लाज लागेन? तिम्रो घरमा आमा दिदीबहिनी छैनन्? यसरी रुँदा तिमीहरूलाई पीडा हुँदैन? नमार्दो हो। यसो हुँदा हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यो शान्तिपूर्ण आन्दोलनलाई कमजोर नसम्झियोस् र यसलाई मुठभेडको स्थिति निम्ताउने प्रयत्न नगरियोस्। हामी सबै खाले मूल्य चुकाउन तयार छौँ। तिम्रा गोली लट्ठी सबै कुरा भोग्न तयार छौँ हामी। यो कुरा हेर्नुहोस्। अहिले यति कुरा गरेर धन्यवाद।
सुखरको इन्सपेक्टर मुर्दाबाद, सुखरको इन्सपेक्टर मुर्दाबाद, हत्यारालाई सार्वजनिक गर, पीडित परिवारलाई न्याय दे।
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर। पीडित परिवारलाई बर्खास्त गर,
ऊ पनि भट्टै।
कृष्ण सरको जसरी यो हत्या भएको थियो, यो पुलिस प्रशासन के भनिरहेको छ भन्दाखेरि यो हत्या होइन, यो घटना हो।
आज सबको गर्दी खोलेर गुनिया लगाएर खान्छ भने थुक्का भन्ने तँलाई कसले बोलाएर आइस यहाँ? एउटा पीडित महिलालाई भित्र बोला बोला धम्काएर रहँदो रहेछस्, बाहिर निस्की दिदीमा भट्टाका गुलामी। हामी भित्र गएर निकाल्न मिल्दैन,
अहिले मिल्दैन होइन, आउँछन् बाहिर, आउँछन् अहिले।
कहिले आउँछ त नि?
आउँछ अहिले बाहिर आउँछ, बाहिर ल्याउनु, ल्याउने
कहिले ल्याऊ? यहाँ
निकाल्छु भन्दा भन्दै कति भइसक्यो, निकाल्नु पर्छ नि त। अनि
तर कभर हुन्न सर।
हजुर, कभरेज हुँदैन।
नाइट भिजन चाहिने।
भयो। औ हुन त पब्लिकले हेर्ने र म खालि के अरे मास र बाहिरको माहौल बुझिराख्नु पर्छ रिपोर्टिङको लागि।
हल्का हल्का। यहीँ छु नि लाइट यार।
यिनीहरू प्रहरीको अगाडि अब सानो लेभलका प्रहरीको अगाडि अब त इज्जत जान्छ नि त।
अघि को एक्लै म्याडमलाई देखेर धम्क्याउन सजिलो भयो त।
ल ल ल
यो सब
उतातिर लाइट बाल्नु न। आयो कि आएन नि यहाँ?
जिम्मा लिन भन्नु नि। अरू के हेरेर बसेको?
बाहिर छिटो झिक। तैँले मेरो मान्छेको ज्यान लिइस्।
जिम्मा लिन नसक्ने।
बाहिर छिटो झिक।
हामी गएर गलत तर
तैँले हेपेको हामीलाई। बाहिर छिटो झिक।
होइन भने देखाउन पहिलाको
मेरो मान्छे यस्तो भएको छ।
हामीले हस्पिटल लानु पर्यो।
बाहिर छिटो झिक। तैँले हामीलाई हेपेको, हामी केही गर्न सक्दैनौँ भनेर तैँले हाम्रो मान्छेको ज्यान लिइस्। बाहिर झिक। यस्तो पुलिस प्रशासन हामीले चाहिँदैन। बाहिर झिक। बाहिर छिटो झिक। तैँले हाम्रो मान्छेको ज्यान लिइस्। बाहिर झिक। हाम्रो मान्छेको हालत देख। तैँले देखेको छैनस्। आफूले पुलिस हुँ भन्छस् को भाइ? तैँले जनताको रक्षा गर्न सक्दैनस्। के को पुलिस भन्छस् आफूलाई? बाहिर झिक। नमर्द। बाहिर झिक। तेरो मान्छेले बाहिर झिक। मेरो मान्छे यस्तो भएको छ। त पुलिस प्रशासनलाई कति पैसा चाहिएको? तँलाई कति पैसा चाहिएको? हामी दिन्छौँ तँलाई पैसा। न्याय दे हामीलाई।
हस्पिटल लैजाउँ कि
आधा घन्टा भइसक्यो। आधा घन्टा भयो कि ढिला भइसक्यो।
डक्टरलाई नै बोलाउन, डक्टरलाई नै।
यहाँ ल्याएर के गर्नु?
यसको पनि यही हालत
अरू यहीँ बस है, अरू यहीँ बस।
त्यसको ज्यान यहाँ नबोल्दिनु है,
यहाँ धेरै नबोल्नु,
एकजना मात्र बसेर
यसो गरौँ, अब यहाँ चाहिँ एक दुईजना मात्र बस्छ, अरू कोही नबस्छ है, भित्र जाने मान्छे मात्रै, अरू कोही नबस्छ, अरू जम्मै उतै जाऊ।
यो पछाडि
ल ल ल, रसी लगाइदेऊ, रसी लगाइदेऊ, रसी।
यो यसो गरौँ, त्यो पनि पोका हुन्छ भित्र होइन। अनि
उडाउन आएको होइन नि। डाक्टरले जिरोबाट सुरु गर्छु त भन्नु नि सिडिओले हिजो। त तपाईँले त्यसरी भन्ने हो मलाई? वा वा, त्यत्रो डाक्टरले चेक गरेको नि तपाईँलाई भन्नु, कसरी भन्नुभयो आज तपाईँले मलाई? म पनि त पीडामा छु नि, तपाईँका यो त स्वास्नी छोरछोरी होला नि। मैले सिर्फ तपाईँलाई सोध्न मात्रै आएको आज, त्यसरी तपाईँले उत्तर दिने होइन नि। तपाईँ पनि परिवार होला नि घटना। मैले नराम्रो तरिकाले सोधेको थिएँ र सर यस्तो यस्तो किन भयो, तपाईँले त्यसरी जवाब दिएपछि म जुरुक्क अनि उठेर हिँडेको। मैले नि भनेँ कति खानुभएको थियो भटमासी त यति भनेँ मैले, यत्रो नराम्रो शब्द भनेँ, तर अरू अघि त मैले भनिनँ नि। त्यस्तो तपाईँले भन्ने हो वा वा, तर त्यत्रो राम्रो डाक्टरले उ गरेको त्यसरी भन्ने हो तपाईँले मलाई?
वा भने मैले
त्यसरी भन्नु होला, त्यस्तो उडाए जसरी भन्नुभयो कि मलाई तपाईँले? त्यस्तो गर्ने होइन नि तपाईँले। म पनि त तपाईँको बहिनी दिदी हुँ नि त, पीडा सबैलाई पर्छ नि त। हिजो त्यत्रो भन्नुभयो सरहरूले, म एक शब्द बोलिनँ हिजो। ल अनुसन्धान गर्नु तपाईँहरूले भन्नु,
हल्ला गरेको छैन है, हल्ला गरेको छैन, शान्ति वातावरण।
तपाईँसँग उहाँ पनि हुनुहुन्थ्यो, अनि म एकजना महिला दिदीको हुनुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो। मैले उहाँलाई पनि बुझेर बसेको थिएँ। तपाईँको कुरा के भन्छ, रिपोर्टहरू यस्तो कम्प्लेन गर्दाखेरि मैले के भनेको थिएँ भने नेपालको टप डक्टरबाट भएको हो भन्दाखेरि तपाईँले चाहिँ म त्यो पनि मान्दैन भन्दा मैले के भनेको थिएँ,
राम्रो तरिकाले भन्नु भएन तपाईँले, उडाए जसरी भन्नुभयो कि मलाई।
उडाएर भनेन, उडाएर भने अनि के भने मैले के भने एसपी लेभलको कुरा हो म्याम, कृपया रिपोर्ट गर्नु होला, एसपी लेभलको कुरा हो, म मैले महिला हैसियतले बोल्न मिल्दैन।
मैले भन्ने भए त हिजो एसपी सरहरूलाई सिडिओलाई पनि भन्थ्यो होला नि, तर तपाईँले भन्ने तरिका अर्कै थियो सर। अहिले ढाकछोप नगर्नु, मलाई उडाए जस्तै भन्नुभयो कि तपाईँले। म त तपाईँले हिजो पनि भन्थ्यो होला नि।
यहाँ ऊ छ होइन, कति छ होइन, मैले पनि तपाईँको पीडा तपाईँलाई देख्ने बित्तिकै मलाई पनि भित्र मनबाट त एउटा लाग्दैन भन्नुहोस्।
होइन म्याडम यस्तो हो भनेर भन्नु न, म उठेर जाँदाखेरि पनि होइन यस्तो हो भन्नु न, मलाई कसरी भन्नुभयो
मैले केही पनि बोलेको थिएन। मलाई हिजो ठ्याक्कै फोन आएको थियो, याद छ, दुईचोटि तिनचोटि सरकै फोन आयो। मलाई हिजो एसपी साहबसँग कुरा भएको थियो, नबोल्नु भनेर। त्यसरी पनि मेरो बोल्ने पनि मिल्दैन। अब एसपी साहबसँग हिजो कुरा भइसक्यो, मेरो लेभलले बोल्ने त्यहाँ ठाउँ पनि थिएन, मैले बोल्ने सुबर सुन्न सकिन्थ्यो। तपाईँले भनेको सुन्नु सायद त्यति बेला तपाईँको के भन्नु शुक्रबार भेट्न जाने मैले भनेको थिएँ, कसलाई भेट्न दिएन, त्यो कुराहरू मात्रै मैले भनेको। किन मलाई यसमा बोल्ने मेरो पनि औचित्य थिएन कि दिनु पऱ्यो त भनेको छैन मैले।
आफन्तीलाई दिनु पर्यो त भन्नुभएको बाबु भन्नुभएको होइन, दिदी पनि हुनुहुन्छ, देव दिदी पनि हुनुहुन्छ।
हुनुहुन्छ, त्यही त दिदी हुनुहुन्छ।
ठिक छ, अब फेरि यसलाई रिपिट चाहिँ नगरौँ, यसलाई टुङ्ग्यौँ कि।
त्यही कारणले यसमा गलत इन्टरप्रिटेसन गर्नुभयो होला, तपाईँको मनमा चोट लाग्यो के लाग्यो मलाई त्यो थाहा भएन होइन। तर मलाई तपाईँप्रति एउटा मनमा, म तपाईँ पनि धर्म मान्नुहुन्छ, म पनि धर्म मान्छु होइन, तर आत्मामा हात राखेर भन्छु म तपाईँप्रति कुनै त्यसरी उडाए भए मलाई भगवान् माथिबाट हुनुहुन्छ होइन, जस्तो मैले न उडाएको छु न मलाई त्यो तपाईँप्रति तपाईँको पीडाप्रति मलाई दया त्यति नै छ क्या।
मलाई चाहिँ तपाईँले उडाए जस्तो लाग्यो कि।
तपाईँले गलत इन्टरप्रिटेसन भएर भिडमा गयो अनि त्यो कुरा डबल ट्रिपल हुँदा त्यो पीडा बढी भयो म्याम, अरू केही पनि होइन। न तपाईँ उहाँ लेभल उहाँ हुनुहुन्छ, अर्को महिला हुनुहुन्छ, सही साहब हुनुहुन्छ, मैले सही साहबले आफै ल्याउनु भयो, मसँग बोल्न पनि खोजिरहेको थिएन। पछि सर एकछिन बोल्नु न भने म कुर्सी दिएँ भने अर्को कुर्सी दिएँ, उहाँलाई कुर्सी दिएँ। त्यसरी कुरा भयो। कुरा पनि हाम्रो धेरै भएको छैन। विषयमा टिचरको सरकै फोन आयो।
तपाईँले त्यस्तो गर्नुभयो, म जुरुक्क हिँडिहालेँ। तपाईँले मलाई उडाए जस्तो गर्नुभयो, म हिँडिहालेँ।
मैले पुऱ्याएको होइन, मैले के भनेको थिएँ भने एसपी लेभलको कुरा हो म्याम, मैले बोल्न मिल्दैन।
रिपिट गरेर होइन कि
त्योमा मेरो बोल्न मिल्छ जति छ, त्यसपछि मलाई बोल्ने आदेश थिएन, अनि मैले साइड लागेँ।
अनि अहिले उहाँले भन्नुभयो नि मलाई त्यसपछि भन्नु मन लाग्छ कि इन्सपेक्टर साहब, इन्सपेक्टर साहब
त्यो गलत भयो, त्यो कुरा गलत इन्टरप्रिटेसन भयो।
तपाईँ सिधा भन्नुहोस् न, जस्तो भन्नुभयो मैले त्यहाँ बोलेपछि मास चाहिँ एग्रेसिभ भयो भन्नुभयो नि, म पागल थिएँ, उहाँले नभनिकन मैले बोलेँ होला। तपाईँ कुरो टुङ्ग्याउनु सिधा आउनुभयो। अहिले हाम्रो जुन कुरो भएको थियो भन्नु पनि सिद्धिहाल्यो क्या, किन यसलाई फेरि होइन भएको होइन भनेर तपाईँहरू बसिराख्नु भएको त
त्यही कारणले यसमा कुनै मैले त गलत न इन्टेन्सनले भनेको छु म्याम, न उ गरेको छु मसँग। त्यही कारणले गर्दा बरु गलत त्यसको मिनिङ चाहिँ गएको होला होइन, हो त्यही गलत मिनिङले गर्दा त चोट पाएको होइन।
हो। त्यसो कसरी इन्सपेक्टर हुन्छ।
तपाईँप्रति त मेरो आत्मीयताबाटै तपाईँप्रति अझ म भन्नु सरले पनि भनिसक्नुभयो सिआइबीको पत्रकार छु, त्यसको लागि म तपाईँप्रति अझ सपोर्ट गर्छु। तपाईँ जहिले पनि मलाई फोन गर्नु, म त्यसको लागि तयार छु। तपाईँलाई कुनै चोट लाग्यो तपाईँ दिदी जस्तो हो, तपाईँलाई मैले सरी भन्नु केही ठुलो कुरा होइन।
ल ल ल जानुहोस् ल ल ल।